संक्षिप्तमा भनेर बिदा छ र हाम्रा सङ्गठनका आयोजक कमिटीका सदस्य, हामी अहिले विरोध सभालाई अगाडि बढाइराखेका छौँ। युवाको तर्फबाट आफ्नो आफ्नो
राख्यो भनेर आइरहनु भएका छ। कति साथीहरू सहकारीले हामीलाई ठगिरह्यो भनेर आइरहनु भएको छ। कति साथीहरू हाम्रो घर, हाम्रो जमिनमा चाहिँ हामीले एउटा घर बनाउन सकिरहेका छैनौँ, हामी भूकम्प पीडित हौँ भनेर आइरहनु भएको छ। यो यावत समस्याको जड भनेको हामी यहाँ यो देशको सीमा विनिर्माणका बहिनीहरू, आज हामी माइतीघर मण्डलामा भवनमा संसद रहेको देश संसदहरूसँग छलफल नगरिकन यो गठबन्धनबाट, अपवित्र गठबन्धनबाट गरियो। यसले नेपालीलाई ढिलो चाँडो भारतीय नागरिक बनाउने रहे पनि राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन कहिले पनि यसको पक्षमा रहँदैन भन्दै हामी नागरिकता विधेयकको कतै विरुद्धमा छौँ भन्दै सफा सुगरी भनेका मान्छे आए पनि ती फोहोरी नै हुने हुन्। हिजो मात्रै प्रचण्डको पछि पछि लागेर जाने आउँदाखेरि यो कानुन त संसदको आधारमा थियो, अनि यहाँ फेरि अर्को विधेयक आउँदाखेरि
कुरा म आम नेपाली जनताहरूलाई आह्वान र अपिल गर्न चाहन्छु। यो सबै नेपाली जनताको मुद्दाको